माथि जान पाइँदो रहेछ। अब यसै झारहरू हेर्ने, यहाँनिर फोहोरहरू रहेछ, फोहोरहरू हेर्ने। अब चाहिँ सायद यहाँनिर पनि टिकट काट्ने बन्छ होला क्या, किनकि यहाँनिर यो टिकट काउन्टर जस्तो घर देखिरहेको छ, यो बिल्डिङ सानो छ कोठा। अनि यहाँ माथि जानको लागि चाहिँ। सो हेलो नमस्ते everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ र आज म छु अहिले विद्या मन्दिरमा छु, नैकाप स्थित विद्या मन्दिरमा छु र कति तलबाट आएको। अनि सो आज चाहिँ म जाँदैछु हेभन डाँडा। यहाँनिर भाइहरू बल पनि खेलिरहेको छन् फेरि होइन, यहाँनिर कोही रोनाल्डो छन्, कोही मेसी छन् होइन। म चाहिँ मेस्सी, अलवेज मेस्सी। रोनाल्डो यहाँ
एकैछिन के भन्नुभयो?
कति गोल हान्यो?
मैले 9 गोल हाने, यिनी दुईले 5 गोल हाने।
ए 1 भर्सेस 2 हो?
हजुर।
ओहो।
मेरो 9 गोल छ, अनि यिनको कति 5 गोल छ।
हो र? खै बल यता ल्याउ त, फेर ल्याउ त बल।
बल उता दे।
ओहो भाइ त रोनाल्डो नै रहेछ नि। मलाई त खेल्न त खासै आउँदैन गाइस है। भाइहरू मभन्दा नि प्रो छन्, म फुटबल चाहिँ हेर्छु तर त्यति बिना खेल्न चाहिँ त्यस्तो धेरै आउँदैन है, हल्का फुल्का खेलिन्छ होइन। ल खेल्दै गर भाइहरू, म चाहिँ जान लाग्यो माथि। त्यो त्यहाँनिरबाट चाहिँ यस्तो बवाल भ्यू देखिन्छ होइन, यता इन्द्रथान डाँडापट्टि हो त्यो चाहिँ, यस्तो डेन्जर भ्यू देखिन्छ गाइस। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। अस्ति पनि मैले भिडियो हालेको थिएँ वहीँ माथि उता चन्द्रगिरीपट्टिको होइन। अहिले चाहिँ म जाँदैछु यता हेभन डाँडा, इन्द्रदह पनि भन्छ, इन्द्रदाह, इन्द्रदह, इन्द्रथान डाँडा। अनि त्यहाँबाट त्यसपछि यहाँनिर छुट्टा छुट्टै उसले नामले पनि चिनिन्छ क्या, चिनिन चाहिँ। यहाँनिरबाट खतरा उकालो, माथिबाट खतरा उकालो छ, जानुपर्छ त्यहाँनिरबाट चाहिँ। हेर्नु न गाडीहरू कति धेरै आइरहेको छ, बाइकहरू यतातिर चाहिँ। यहाँनिर घुम्नको लागि चाहिँ एकदमै कुन चाहिँ यहाँनिर चाहिँ त्यो राम्रो बानिरहेको छ मान्छे। यो के जुना हो, यो घाँस जुनाएर होइन, बाख्रालाई खाने हो क्या हो यो। बाइकहरू स्कर्पियोहरू डेन्जर आइरहेको हुन्छ क्या यतातिर घुम्नको लागि चाहिँ। म चाहिँ ऊ त्यहाँ माथि डाँडा जाने हो क्या गाइस, ऊ त्यहाँनिर देखिरहनु भएको छ नि टावर, हो त्यो टावरसम्म जान्छु म चाहिँ। यहाँनिर एकछिन बसिदिएको क्या, गर्मी भयो लास्टै, अनि एकछिन बसिदिएको। उकालो आउँदाखेरि हल्का गर्मी भएको थियो होइन, त्यही भएर हो। अब बिस्तारै गइन्छ। अनि अस्तिको मेरो भ्लग छ नि गाइस, अस्ति स्याटरडे बनाएको थिएँ योभन्दा अघिल्लो पालिको, त्यो पनि उता चन्द्रगिरीपट्टि गएर बनाएको, खतरा भएको थियो है, रमाइलो पनि खतरा भएको थियो त्यतिखेर। त्यो भ्लग हेर्नुभयो कि भएन गाइस, हेर्नु होला है, नहेर्नु भएको भए। त्यो पनि भ्लग राम्रो छ, त्यो पनि खतरा छ गाइस, खतरा। यहाँनिरबाट हेर्नु न यस्तो बवाल देखिन्छ। बाटो चाहिँ ठिकै छ, बाटो चाहिँ यतातिर। यहाँनिर चाहिँ रिसोर्टहरू पनि छ यहाँनिर, खतरा खतरा खालको भ्यू पनि राम्रो देखिन्छ। यहाँ माथि जाने हो अब चाहिँ म अहिले जान्छु है। वर्ल्ड कप चलिरहेको नि त, त्यही भएर जताततै वर्ल्ड कपको झन्डा, वर्ल्ड कपको राष्ट्रहरू क्या खेल्ने रे देशहरूको झन्डा छ जताततै है। यहाँनिर अस्ति नेपाली एकखेर डाँडामा आएको थियौँ हामी, अङ्कल र म, क्या दामी भ्यू देखेको क्या राति नाइटमा चाहिँ होइन, बवाल देखिन्छ क्या यतापट्टिबाट नाइटमा है, खतरा देखिन्छ हेर्नु है त। ल हेर्नु न, ओप्पी देखिन्छ नि, ओप्पी दामी दामी। एरोप्लेन पनि छ है त्यहाँनिर, ऊ त्यहाँनिर हेर्नु, ऊ त्यहाँनिर अगाडि। त्यो चाहिँ फेरि ऊ हो है, त्यो रिसोर्ट हो, रिसोर्ट। त्यहाँ माथि जान लागेँ म, ऊ त्यहाँनिर छ, यहाँनिर जान्छु अहिले। आहा क्या मजा आउँछ है यतातिर त घुम्नको लागि। डेटिङ स्पोट खतरा छ गाइस, आउनु होला है तपाईँहरू पनि। हेर्नु म चाहिँ फेरि घुम्न मात्र आएको है, फेरि आज अल्छी लागिरहेको थियो, कता जाऊँ कता जाऊँ लागिरहेको थियो, अनि त्यहाँबाट यतातिर आइदिएको के। क्या खतरा हावा चलेको हौ, दामी हावा चलिरहेको छ।
यस्तो यहाँनिर आउन चाहिँ धेरै आउनुहुन्छ। यो फोहोरहरू चाहिँ धेरै जति यस्तो फोहोरहरू चाहिँ धेरै नगरिदिनु होला गाइस है। यस्तो प्याकेटहरू खाएको फोहोरहरू चाहिँ एक ठाउँमा यस्तो यहाँ डस्टबिन पनि छ अगाडि, त्यसमा राखिदिनु होला क्या। यहाँनिर धेरै आउनुहुन्छ। मेरो यतातिरको यहाँको भ्लग पनि मेरो धेरैजनाले हेर्नु भएको हुन्छ यतातिर आएको भ्लग चाहिँ। अनि यो पनि अलिकति व्यवस्थापन गरिदिनु होला, यो फोहोरहरू चाहिँ यसमै राखिदिनु होला है, त्यही भन्न चाहन्छु। अहिले चाहिँ म ठ्याक्कै कङ्काली माध्यमिक विद्यालय जाने अगाडि छु, प्रवेशद्वार अगाडि। म यतैबाट जानुपर्ने हुन्छ, यहाँनिरबाटै हो, यहाँबाट जान्छु म। के को फुल हो? वाउ, सनफ्लावर, कस्तो दामी लाग्छ क्या यसको त्यो बास्ना हुन्छ नि, बास्ना चाहिँ दामी हुन्छ क्या। अझ क्या खतरा फुल हो यो माथिको, क्या खतरा फुलेछ है। यतापट्टि पुरै फुलै फुल रहेछ क्या यतापट्टि साइडमा चाहिँ। यतापट्टिबाट पनि जान मिल्छ मिल्न चाहिँ। यहाँनिर चाहिँ अहिले यो ढुङ्गाहरू रहेछ यहाँनिर। अब यता माथिबाट पनि जान मिल्छ। आउने बेला चाहिँ म यतापट्टिबाट आउँछु, जाँदाखेरि चाहिँ यतापट्टिबाट जानेवाला छु गाइस। यहाँनिरबाट साइकल चाहिँ एकछिन डराउनु पर्ने भयो होइन। यहाँनिर चाहिँ स्कुल पनि हो, यो कङ्काली स्कुल भइहाल्यो, खतरा ठुलो स्कुल हो क्या। यहाँनिरबाट चाहिँ हेर्नु काठमाडौँको भ्यू देखिन्छ होइन। यहाँनिरबाट जान मिल्छ ठ्याक्कै लाएर भन्नुपर्दा। म साइकल चढ्छु, लास्ट गाह्रो हुँदो रहेछ तर केही छैन है त। यहाँनिरबाट तल जानुपर्छ। यो कङ्काली स्कुल पनि दामी लाग्छ हौ, हेर्नु न दामी छ नि स्कुल त होइन। आज शनिबार बन्द छ स्कुल आज है, त्यही भएर पस्दैको भित्र। यहाँनिरबाट तल जाने। आहा, अब यहाँबाट तलतिर जानुपर्छ। मर्ने भयो क्या। ल ल ल ल ल ल, बिस्तारै बिस्तारै है, बिस्तारै आयो। माथि म चाहिँ हेभन डाँडा भनेर यसैले भन्ठाने होइन रहेछ गाइस। यो हेभन डाँडा चाहिँ यसलाई ठ्याक्कै के हो भन्दा मैले त बिर्सेँ के हो। यहाँनिर माथि जान मिल्दैन कि क्या हो गाइस? गेट लगाएको छ कि क्या हो? पहिला त खुल्ला थियो कि, अहिले त मिल्दैन कि क्या हो? हेर्नु न बनिराखेको रहेछ। म सोध्छु गएर हेर्नु है त, म गएर सोध्छु माथि आउन मिल्छ कि मिल्दैन भनेर। हेरौँ के हुन्छ। मिल्दो रहेछ भने माथि जानु पर्ला, मिल्दैन भने त के भएर होइन। यहाँ सोधौँ न, कताबाट सोध्ने, बाटो त छैन रहेछ। जाउँ है त। खै त यहाँनिर त त्यो बाटोको नामो निशानै छैन त्यतापट्टि साइडमा। यहाँ तलतिर बसिरहन् त मान्छेहरू त के हो, म सोध्छु है त एक फेर। यतापट्टिबाट जाउँ, यसलाई यहीँ छोडिदिउँ। यहाँनिर अगाडि गएर सोध्छु है त म। ताल चलाइरहेको यहाँनिर निर्माणाधीन रहेछ क्या कि, त्यही भएर त होला नि है माथि आउन नमिल्ने, मिल्दैन होला। ए दिदी, हेलो दिदी, खै त सुन्नु भएन। अब यहीँनिर भ्यू हेर्ने गाइस, अनि फर्किनु पर्ला जस्तो छ। यहाँनिर जाने गेटमा ताल चलाइराखेको छ है, त्यहाँ पर गेटमा ताल चलाइराखेको छ है। के गर्ने, उहाँबाट यस्तो पसिनै पसिना काटेर आएको त यार, माथि जानै मिल्दो रहेछ। यस्ता नाथे जाबो टावर भन्ने क्या, अर्को सम्बाङले भन्छ नि यस्ता नाथे भनेर, त्यस्तै लाग्यो। यता गइदिउँ न अब है, यसो अब आइहाल्यो है, के गर्ने, बन्दै रहेछ क्या। अब यहाँनिर नि त्यो ऊ लाग्छ होला सायद, टिकट लाग्छ होला सायद। यता सुन्धारा आरएनएसी पर्छ यता साइडमा, ऊ त्यहाँनिर धरहरा देख्न सक्नुहुन्छ, त्यहाँनिर छ धरहरा। धरहराभन्दा यतापट्टिको हाउसिङ घर ठुलो देखिरहेछ होइन। धरहराभन्दा चाहिँ यतापट्टि यता साइडमा कलङ्की भइहाल्यो त्यो, यता नैकाप, यता पर्छ थाङकोट।
योभन्दा यसको यतापट्टि चाहिँ पर्छ सीतापाइला, सीतापाइला त्यसलाई त्यो त के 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 भन्छ, त्यही हो गाइज। यहाँनिर माथि चाहिँ चढ्न पाइएन क्या, म माथि चढ्छु भनेर आएको, आज माथि नै चढ्न पाइएन, त्यही चाहिँ अलिकति दुःख लागिरहेछ क्या। यत्रो उकालो आयो झन् नि, माथि जान पाइन्छ भनेर माथि नै जान मिल्दो रहेछ है, के गर्ने ठिकै छ, माथि जान पाइँदो रहेछ। अब यसै झारहरू हेर्ने, यहाँनिर फोहोरहरू रहेछ, फोहोरहरू हेर्ने, बियरको बोतलहरू रहेछ, बियरको बोतल हेर्ने, फुटाएर छोडिदिएको छन्, यस्तो चाहिँ नगरौँ भनेको मान्दैनन् है। अनि जानु पर्ला अनि गाइज है त। आज माथि चाहिँ जान पाइएन, त्यो चाहिँ बिस्मत लागिरहेछ, अरू त केही छैन। अब चाहिँ सायद यहाँनिर पनि टिकट काट्ने बन्छ होला क्या, किनकि यहाँनिर यो टिकट काउन्टर जस्तो घर देखिरहेको छ, यो बिल्डिङ सानो छ कोठा, अनि यहाँ माथि जानको लागि चाहिँ त्यस्तै लागिरहेछ है त। यहाँनिर ग्राउन्ड छ, यत्रो ग्राउन्ड छ, यहाँनिर झारहरू उम्रेको छ एकदम खतरासँग है। माथि स्कुल छ। चाहिँ म यहाँ ओह्रालो जान्छु गाइस, खतरा मजा हुन्छ, अब मजा हुनेवाला छ साइकलमा है। भिडियो हेर्दै गर्नु होला है त गाइस, नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक पनि एउटा गर्नु होला। हेभन डाँडा पनि घुम्यो, हेभन डाँडा यसलाई इन्द्रथान, इन्द्रदह चाहिँ अलिकति माथि हो, इन्द्रथान डाँडा पनि भनिन्छ है। यहाँनिर आउनुभयो भने चाहिँ छुट्टै खालको भाइब मिल्छ, जे होस्। त्यहाँ अगाडि ढुङ्गै ढुङ्गा छ क्या, त्यहाँनिरबाट म के जान्छु है त, हेर्दै गर्नु होला है त। म यहाँनिरबाट के लिएर जाउँ, यहाँनिरबाट यताबाट जाउँ है त पहिला। ओ यहाँनिरबाट उचाल्नै पऱ्यो अब होइन, मैले ठिकै छ, म उचालेर जान्छु यहाँनिरबाट। हैट, यहाँबाट धकाल्ने बिस्तारै है त। ओइ गयो गयो, ढुङ्गै ढुङ्गा ठाउँबाट आइपुगेँ त म त, फसेँ त, कहाँबाट फसेँ यहाँ। ल आइगयो, ल All right guys, so guys अब चाहिँ म जाँदैछु ओह्रालो, कस्तो मजा आउँछ अब यहाँनिर, दामी मजा आउँछ। भिडियो हेर्दै गर्नु होला, अगाडिबाट पनि बाइकहरू आइरहेको हुन्छ होइन, बी केयरफुल। यहाँनिरबाट अब जानुपर्छ सर लाएर, अब फेरि यहाँनिरबाट मेरो स्पिड खतरासँग जानुपर्छ ओह्रालो, पुरै गियर पुरै डाउन गर्छु यहाँनिरबाट, सर मजा आउँछ। बाटो यहाँनिर दामी छ गाइज, काठमाडौँबाट नजिकै पर्छ यहाँनिर चाहिँ घुम्न आउनुभयो भने पनि त्यही 3-4 किलोमिटर कति छ, दामी मजा आउँछ ल है। हो ल हैट, आमामामा के विधि बत्तेको हो। अघि नै यहाँनिरबाट भिडियोहरू खिचेको थिएँ, क्या मजा आएको थियो है। पानी पनि पर्र पर्र जस्तो भइरहेको छ क्या अहिले चाहिँ, ठ्याक्कै लाएर भन्नुपर्दा चाहिँ पानी आउला आउला जस्तो कि भइरहेछ। बिस्तारै जाउँ बिस्तारै गाइस है होइन। जे होस् पहिलाको सरकारले चाहिँ अरू केही नबनाए पनि टावर चाहिँ बनाएको छ है। यहाँनिर खाल्टो छ कि छैन? छैन रहेछ, केही पनि छैन। अरू केही बनाउन नसके पनि टावरहरू चाहिँ डेन्जर छ क्या। कति हजारवटा त टावर है, टावर छ अरे यो हाम्रो भनौँ न नेपालमा। पहिला शर्मा ओलीको, केपी शर्मा ओलीको चाहिँ पालामै भनौँ न, यस्तो धेरै टावर बनाएको छ अरे नि गाइस, लास्टै टावर बनाएको छ अरे। यहाँनिर हाइकिङहरू पनि गर्न आउनुहुन्छ धेरै, यहाँनिर धेरै मान्छेहरू आउनुहुन्छ यहाँनिर हाइकिङ गर्नको लागि। हिजो आज चाहिँ मलाई फेरि यो खासै भन्नुपर्दा यो बाहिर बाहिर हिँड्नै मजा लागिरहेको छ क्या। यो टक्क लाएर डाँडा डाँडामाहरू मात्रै जान खुब मजा लाग्छ क्या। ओह्रालो डेन्जर छ यहाँनिर गाइस, मेरो ब्रेकले काम नगर्न पनि सक्छ। अल राइट, केही छैन तर पनि है। ओहो, यहाँनिर ओह्रालो छ, यो पुरानो नैकापको बाटो छ नि, यो पुरानो नैकापको बाटो हो। यो माथि यो त जानेको चाहिँ अगाडिपट्टि यहाँनिर डेन्जर ओह्रालो छ यो ओह्रालो। यहाँ खानेपानी पनि छ जस्तो लाग्छ यतापट्टि साइडमा, यहाँ खानेपानी अगाडि छ है। यो चाहिँ खानेपानी देख्न सक्नुहुन्छ गाइस, यता अगाडि चाहिँ खानेपानी छ। मैले चाहिँ पानी चाहिँ खाने त्यहाँनिर तालता लगाएको रहेछ है, मुख मात्र धोएँ। अब म जाँदैछु।
साइकल अगाडि राखिदिएको कि। यहाँनिर पनि घरहरू बन्दै रहेछ ल, ड्याङ्गै लाएर। आजको मौसम त्यति राम्रो देखेको छैन आज, त्यही भएर आज खासै राम्रो भएन, मौसम राम्रो देखेको छैन आज। हेर्नु न भ्यू कस्तो घुर्मैलो भन्छ नि त्यो टाइपको देखिरहेको क्या है। यहाँनिर चाहिँ डुल्लीमा चाहिँ कस्तो त्यो माटोहरू राखेर है कस्तो दामीसँग फलाउनु भएको मकै, यो करेलाहरू पनि रहेछ है, दामी दामी। पानी हल्का हल्का छिटा हानिरहेको छ है फेरि यतातिर चाहिँ। अहिले भरि खासै पहिला जस्तो यता काठमाडौँतिर गर्मी चाहिँ भएको जस्तो लाग्दैन मलाई, किनकि पानी परिरहेको छ बेला बेलामा होइन, त्यही भएर पनि त्यति बिना गर्मी चाहिँ भएको छैन अहिलेभरि। अब उता के भन्छ नेपालगञ्ज चाहिँ चितवनतिर त खास धेरै बढी गर्मी छ होला है अहिले त। त्यतातिरबाट हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला है त। त्यस्ता नाथे भ्यू टावर को घुमिरहोस्, मन्दिर घुम्ने हो। म त यहाँ बुद्ध मन्दिर आइपुगिसकेँ गाइस। भ्यू टावर घुम्न पाइएन, भ्यू टावर माथि जान पाइएन, अनि त्यही भएर मन्दिरतिर आएको छु म त अहिले। हेर्नु न कति वर्ष पुरानो यो रुख होला है, यो पिपलको रुख है, डेन्जर छ, यस्तो नघुम्नुपर्छ, डाँडा काँडा पनि जानुपर्छ त गाइस। त्यहाँनिर चाहिँ त्यो बन्दै रहेछ क्या, त्यही भएर हो। फेरि हल्का सम्पाङ्ने त्यस्ता नाथे भ्यू टावर भन्यो भने फेरि डेन्जर हुन्छ नि। ठिकै छ गाइस, राइट। यहाँनिर बुद्ध मन्दिरमा चाहिँ यो पुरानो, धेरै पुरानो रुख हो यो चाहिँ, पिपलको बोट है।
तपाईँको युट्युब च्यानलको नाम के हो?
हजुर, मेरो युट्युब च्यानलको नाम सुदर्शन सुनार ब्लग।
युट्युब च्यानलको नाम? ए।
म चाहिँ भ्लग बनाउँछु क्या, यस्तो सानोतिनो भ्लग बनाउँछु, हेर है त।
ल।
ल भाइहरू चाहिँ यहाँनिर बल खेल्न आएको रहेछन्। यहाँनिर अघि नै एउटा भाइ अर्को भाइहरूलाई पनि भेटेको थिएँ जाने बेलामा चाहिँ। त्रिपल लोड जाने भयो केटाहरू। सो गाइस अहिले चाहिँ म आइसकेको छु बुद्ध मन्दिर र आजको हेभन डाँडा अर्थात् इन्द्रथान डाँडा पनि भन्छ, इन्द्रदह हामी चाहिँ त्यो भन्छौँ। अनि त्यहाँनिर गएर घुमेर आइयो, रमाइलो भयो। तर त्यहाँनिर म माथि भ्यू टावर जान्छु भनेको थिएँ, तर भ्यू टावर चाहिँ जान पाइएन, भ्यू टावर चाहिँ जान पाइएन। तर भ्यू टावर जान नपाए पनि केही छैन गाइस, म साइक्लिङ गर्न बडो मजा आयो। अनि त्यहाँबाट हजुरहरूलाई पनि आयो मजा, रमाइलो भयो होला। अनि त्यहाँबाट त्यसपछि यति गरी रमाइलो भयो, भिडियो राम्रो लाग्यो भनेदेखि चाहिँ सबैजनाले कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्न किन ढिला गर्नुहुन्छ? अनि त्यहाँबाट मैले चाहिँ भिडियो जोस कन्टिन्यू गरिरहेको छु, अनि त्यहाँबाट हजुरहरूले सपोर्ट गरिदिनु पऱ्यो। अनि त्यही हो गाइस, सो भिडियो चाहिँ आउँदै गर्छ, सबैजनाले माया गरिदिनु होला। बाई बाई गाइस, भेट्नुपर्छ अब नेक्स्ट भिडियोमा।